जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यसमा ल्याएका छौँ कसरी बोल्ने, कुन चाहिँ कुरा बोल्दा के हुन्छ, के चाहिँ भन्न खोज्दाखेरि के चाहिँ भन्नुपर्ने रहेछ इत्यादि कुराहरू चाहिँ यो भिडियोमा राखेका छौँ। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। यदि त्यो भयो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला है त। अनि तपाईँको साथीहरू कोही जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है। ठिक छ, यति भन्दै सुरु गरौँ है। भिडियो अन्तिमसम्म हेर्नु होला है, ताकि तपाईँलाई चाहिएको मेन कुराहरू अन्तिममा पनि हुन सक्छ है त। यति भन्दै सुरु गरौँ। जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। फर्स्टमा हेरौँ है, नरुनुहोस्। नरुनुहोस् भन्नु पर्यो भने नाका नाइदे कुदासाई भन्नु पर्यो। खासै गाह्रो त होइन, तर पनि होइन, जस कमन कुराहरू। नरुनुहोस् भन्नु पर्यो भने नाका नाइदे कुदासाई। नाका नाइदे कुदासाई भनेको नरुनुहोस् है त, नरौ भनेको है त। अर्को हेरौँ, नहाँस्नुहोस् भन्नु पर्यो भने वारावा नाइदे कुदासाई। वारावा नाइदे कुदासाई भनेको नहाँस्नुहोस्। वारावा नाइदे कुदासाई भनेको नहाँस्नुहोस्, don't laugh है, नहाँस भन्नु पर्यो भने वारावा नाइदे कुदासाई भनेर भन्नुपर्ने रहेछ है त। अर्को हेरौँ, मुस्कुराउनुहोस्। नहाँस नरौ, जस्ट मुस्कुराउ भन्नु पर्यो नि त होइन। यो तीनवटा सेन्टेन्सको यो है त। एगाओ दासिते कुदासाई, एगाओ दासिते कुदासाई, एगाओ अनि यो ओ अलग्गै है, यो झुकेको होइन है। एगाओ भनेको मुस्कान, ओ पार्टिकल भइहाल्यो। दासिते कुदासाई भनेको निकाल्नुहोस्, स्माइल बाहिर निकाल्नुहोस्, मतलब मुस्कुराउनुहोस् भनेको। यो प्रायः काममा चाहिँ प्रयोग हुन्छ है। काम गर्ने बेलामा के गर्नुपर्छ? एगाओ दासिते कुरे होइन, एगाओ दासिते कुरे, एगाओ दासिते होसी इत्यादि कुराहरू भन्छ। एगाओ भनेको मुस्कुराउनुहोस्, स्माइलिङ भनेको तपाईँको मुस्कान क्या राम्रो छ भन्नु पर्यो भने एगाओगा किरै देस्ने यसरी भन्छन् है। ठिक छ, ल अब अर्को नेक्स्ट हेरौँ है त। समय मिलाएर गर्नुहोस्। समय मिलाएर गर्नुहोस् भन्नु पर्यो भने जिकान ओ आवासेते यात्ते कुदासाई। समय मिलाएर गर्नुहोस् भन्नु पर्यो भने जिकान ओ आवासेते यात्ते कुदासाई। समय मिलाएर गर्नुहोस् है। जस्तै तपाईँको टाइम एकदम छैन अथवा चाहिँ तपाईँ के काम गर्दै हुनुहुन्छ, धेरै काम एकैचोटि गर्दै हुनुहुन्छ, अब एकैचोटि सबै काम सकिन्न जस्तो छ, त्यही भएर समय चाहिँ एकदम म्यानेज गरेर होइन त्यो काम गर्नुहोस् भन्नु पर्यो भने जिखान ओ आवासेते यात्ते कुदासाई भन्नु पर्यो है। समय मिलाएर गर्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जिखान ओ आवासेते यात्ते कुदासाई, समय मिलाएर गर्नुहोस्। अर्को नेक्स्ट हो है, समय अनुकूल छैन। जस्तै यो कति बेला प्रयोग गर्ने भन्दाखेरि भोलि मानौँ मेरो बर्थडे पार्टी छ होइन, मैले तपाईँलाई के भने भोलि मेरो पार्टी छ आउनुहोस् है भनेर मैले तपाईँलाई चाहिँ के गरेँ, इन्भाइट गरेँ है। तपाईँलाई आफ्नो अघिल्लो महिनाको अथवा अर्को हप्ताको तपाईँले चाहिँ आफ्नो टाइम टेबल हेरेर अनि त्यो टाइममा तपाईँको काम रहेछ, भोलि तपाईँको काम रहेछ भनेपछि तपाईँ के भयो, चुगौगा वारुई देश भयो। तपाईँको समय अनुकूल छैन भनेको है। ठिक छ, चुगौगा वारुई देश, तपाईँको टाइम टेबल, आउने टाइम टेबल अथवा भेट्ने टाइम टेबल छैन, मिल्दैन भन्दाखेरि के भन्नुपर्ने रहेछ? चुगौगा वारुई देश, समय अनुकूल छैन है त। अब यसको उल्टो हेरौँ, चुगौगा ई देश, समय अनुकूल छ, हुन्छ हुन्छ भइहाल्छ नि, म आइहाल्छु नि, मेरो भोलि छुट्टी पनि छ, ठिकै भयो होइन। यस्तो बेलामा के भयो? चुगौगा ई देश है। अघिको चुगौगा वारुई देश, यो चाहिँ चुगौगा ई देश। ठिक छ, अघिको उल्टो चाहिँ यो भयो, यो चाहिँ समय ठिक छ, म चाहिँ भ्याउँछु भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ, मुड खराब छ अथवा मेरो आज एकदम झ्याउ लाग्दो छ, एकदम भित्रैबाट मलाई एकदम नराम्रो लागिरहेछ भन्नु पर्यो भने किबुनगा वारुई देश। किबुनगा वारुई देश भनेको मुड खराब छ है। यो चाहिँ भर्खर अचानकवाला होइन, हुन पनि सक्यो, फेरि त्यो पनि बेलामा युज गर्न मिल्यो है। किबुनगा वारुई देश भनेको नर्मली चाहिँ मलाई आज अलिकति मुड छैन अथवा चाहिँ केही कुरा देखेर मेरो मुड खराब भयो टाइपको बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ है त। किबुनगा वारुई देश भनेको के रहेछ? मुड खराब छ। अब यसको उल्टो हेरौँ, किबुनगा ई देश, मुड राम्रो छ। अहिलेको वारुई देश खराब छ, अब यो चाहिँ ई देश राम्रो छ। आज मेरो मुड चाहिँ बवाल दामी छ किनकि उनले मेरो प्रपोजल एक्सेप्ट गरिन् होइन। यस्तो बेलामा के हुन्छ? मुड राम्रो हुन्छ नि त। अथवा काम खोजिरहेको थियो, काम पायो, आज मेरो मुड राम्रो छ है, किबुनगा ई देश है, मुड राम्रो छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है, फाइनल्ली सके। फाइनल्ली सके भन्दाखेरि यात्तो देखिमासिता। अब यो कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ होइन केही काम गर्न एकदमै ट्राई गरिराख्नु भएको थियो, त्यो काम चाहिँ गर्न सकिराख्नु भएकै थिएन होइन।
अनि जस बल्ल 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 गरेर तपाईँले ठ्याक्क त्यो सक्नुभयो। तपाईँले के भन्नुहुन्छ अन्त्यमा? यात्तो देखिमासिता, या ओत्सुकारेसामा देसु, यात्तो देखिमासिता है, फाइनल्ली मैले त्यो काम गर्न सकेँ, अथवा त्यो काम चाहिँ फाइनल्ली यत्रो मेहनत गर्दा गर्दा लास्टमा ठ्याक्क भयो है, हैन? यो बेलामा यात्तो देखिमासिता भनेर भन्न मिल्यो है। यसको कहाँनिर पनि प्रयोग गर्न मिल्यो भने आज एउटा सानो भिडियो थियो जसमा चाहिँ जापानिजहरूलाई एउटा चाहिँ आइसक्रिम सेलरले चाहिँ झुक्काई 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 गरेर के गरिरहेको थियो, आइसक्रिम दिइरहेको थियो। अनि उसले चाहिँ झुक्काएर होइन, त्यो नदिने गरी दिने गरी कोन मात्रै दिने यस्तो गरिरहेको थियो होइन। अनि उसले लास्टमा समातेपछि के भनेको थियो, यात्तो देखिमासिता, फाइनल्ली सकेँ भनेको। त्यस्तो बेला नि प्रयोग हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, बढियो गुलियो भएर खान सकिन होइन। कुनै कुनै कुराहरू चाहिँ अति बढी गुलियो भएर खान सकिन्न नि त, धेरै खान सकिन्न होइन, वाटएभर। त्यो बेलामा भन्नु पर्यो आमा सुगिते ताबेरारेमासेन। आमा सुगिते, आमा इको इ हटाएर सुगिते थप्यो भने त्यो ओभर भयो भनेको है, ठिक छ। यो चाहिँ नेगेटिभ वेमा हो है, बढी गुलियो हुनु चाहिँ नेगेटिभ वेमा भएको है। आमा सुगिते ताबेरारेमासेन, बढी गुलियो भएर खान सकिन। बढी गुलियो भएर खान सकिन भन्नु पर्यो भने आमा सुगिते ताबेरारेमासेन, आमा सुगिते ताबेरारेमासेन भनेर भन्नु पर्यो है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है त। रक्सी धेरै पिएर चल्नै सकेन, लास्टै धेरै खाइएछ रक्सी होइन, त्यही भएर चल्न अगाडि बढ्नै सकेन भन्नु पर्यो भने ओसाके ओ नोमी सुगिते उगोकेनाइ देसु, उगोकेनाइ देसु है। ओसाके भनेको रक्सी भइहाल्यो, नोमिमासुको नोमी, सुगिते भनेको बढी भएर है। अगाडिको जुन कुरा त्यो कुरा बढी हुनु है। अघि हामीले आमा सुगिते भनेको थियो, अब नोमी सुगिते बढी पिएर उगोकेनाइ देसु चल्न सकिन। ओसाके ओ नोमी सुगिते उगोकेनाइ देसु, रक्सी बढी धेरै पिएर चल्न सकिन है त। अर्को नेक्स्ट हेरौँ, समयमा पुगिँदैन होला, अथवा यो समयमा पुगिँदैन होला अरू बेलामा नि प्रयोग हुन्छ है। जस्तै होइन, तपाईँलाई कसैले केही काम दियो, ल भोलिको 10 बजीसम्म यो काम भ्याएर चाहिँ आउनुहोस् है, तपाईँलाई लाग्यो ओहो यो त भोलि 10 बजीसम्म भ्याउन सकिँदैन, त्यो बेलामा नि प्रयोग हुन्छ यो। मानी आवानाइ, मानी आवानाइ खामोसिरेमासेन है। यो कुनै ठाउँमा पुग्नु, समयमा चाहिँ पुग्नु चाहिँ मानी आइमास, समयमा त्यो कुरा गर्न नसक्नु, जुनसुकै कुरा पनि भयो कि है, त्यो कुरा गर्न नसक्नु चाहिँ मानी आवानाइ है। यसरी बुझ्नु पर्यो है। यो खामोसिरेमासेन भनेको चाहिँ होला भनेको है, ठिक छ। मानी आवानाइ खामोसिरेमासेन, यो नेगेटिभ जस्तो देखिन्छ, यो नेगेटिभ होइन, यो चाहिँ होला भनेको है, ठिक छ। मानी आवानाइ खामोसिरेमासेन है, समयमा हुँदैन होला, पुगिँदैन होला, जुनसुकै कुरामा नि यो प्रयोग गर्न मिल्यो। समयभन्दा अगाडि यो गर्न सकिँदैन अथवा समयमा पनि यो काम गर्न सकिँदैन, अलिक बढी समय लाग्छ भन्नु पर्यो भने यो भन्नु पर्यो है, मानी आवानाइ खामोसिरेमासेन है, समयमा पुगिँदैन होला, समयमा भ्याइँदैन होला, वाटएभर है, जे नि हुन सक्यो है, ठिक छ। ल यसलाई युज गर्नुपर्ने के रहेछ, मानी आवानाइ खामोसिरेमासेन, मानी आवानाइ खामोसिरेमासेन। अब अर्को हेरौँ, आजकल केही पनि गरेको छैन, आजकल यत्तिकै बसिरहेको छ, केही गरेको छैन भन्नु पर्यो भने साइकिन नानीमो सितेनाइ देसु, साइकिन नानीमो सितेनाइ देसु, आजकल केही पनि गरेको छैन। साइकिन भनेको आजकल, केही पनि भनेको नानीमो गरेको छैनलाई सितेनाइ देसु, आजकल केही पनि गरेको छैन, जस्ट घरमा चिल गर्दै बस्दै होइन, त्यसलाई के भन्छ, साइकिन नानीमो सितेनाइ देसु, आजकल केही पनि गरेको छैन। अब अर्को नेक्स्ट हेरौँ है त। आजकल कतै पनि गएको छैन, अघि केही पनि गरेको छैन, यसमा चाहिँ कतै पनि गएको छैन भनेर भन्नु पर्यो भने साइकिन भनेको आजकल भइहाल्यो है, कतै पनि भनेको दोकोमो, गएको छैनलाई इत्तेनाइ देसु, साइकिन दोकोमो इत्तेनाइ देसु, आजकल कतै पनि गएको छैन, केही कतै गएको छैन यार, आजकल जान एकदम मन लाग्छ, टुर जान मन लाग्छ, तर साथी नभएर कहीँ पनि गएको छैन। साइकिन दोकोमो इत्तेनाइ देसु, आजकल कतै पनि गएको छैन भन्नु पर्यो भने यो भन्नुपर्ने रहेछ है त। साइकिन दोकोमो इत्तेनाइ देसु, आजकल कतै पनि गएको छैन। अब अर्को हेरौँ, फुल किनेर देऊ है, फुल किनेर देऊ, जस्तो आज भ्यालेन्टाइन डे हो नि त होइन है, त्यही भएर फुल किनेर देऊ भनेर भन्नु पर्यो भने हाना ओ खात्ते कुरे, हाना ओ खात्ते कुरे, फुल किनेर देऊ भन्नु पर्यो भने हाना ओ खात्ते कुरे है। हाना भनेको फुल, खात्ते खाइमासको त्यो भइहाल्यो, कुरे भनेको देऊ भनेको है, कुरेमासको कुरे मात्रै भएको है।
हाना ओ खात्ते कुरे भनेको फुल किनेर देऊ भनेको यो सम्मान नगर्नुपर्ने मान्छेहरूलाई प्रयोग गर्ने है, सम्मान गर्नुपर्ने मान्छेहरूलाई यो भन्न मिल्दैन है, ठिक छ। कुरे भनेर यसरी वर्ड युज गर्न मिल्दैन है। हाना ओ खात्ते कुरे भनेको फुल किनेर देऊ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, सहयोग गरिदेऊ। मैले यो एक्लै भ्याएन, मलाई हेल्प गरिदेऊ न भनेर भन्नु पर्यो भने तेचुदात्ते कुरे, सहयोग गर भनेको तेचुदात्ते कुदासाई भयो होइन, सहयोग गरिदेऊ भन्नु पर्यो भने तेचुदात्ते कुरे भनेर भन्नु पर्यो। आफूलाई आफ्नो लागि हो है, यो कुरे भन्दाखेरि आफूलाई सहयोग गर्ने, अरूलाई होइन है। तेचुदात्ते कुरे भनेको सहयोग गरिदेऊ भनेर भनेको आफूलाई, आफूले के काम गरिरहेछ होइन, मलाई अरू काम गर्न भ्याएन, ओ एक्लै लास्टै गाह्रो भयो क्या यार होइन, तेचुदात्ते कुरे भन्यो भने सहयोग गरिदेऊ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, पर्खिदेऊ। पर्खिदेऊ भनेको मात्ते कुरे। पर्खिदेऊ, ओए मलाई 2 मिनट लाग्छ होला, म आइहालेँ एकछिन है, मात्ते कुरे है, एकछिन पर्खिदेऊ है मलाई प्लिज यार, म एक्लै त एकदम डर लाग्छ मलाई होइन, पर्खिदेऊ है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? मात्ते कुरे है। पर्खिदेऊ भने के रहेछ? मात्ते कुरे, पर्ख्यौ भनेर भनेको है त। अब अर्को हेरौँ, समातिदेऊ, मोत्ते कुरे। अब यो कति बेला प्रयोग गर्ने भन्दाखेरि जस्तो तपाईँले चाहिँ तपाईँको जुत्ताको लेस फुत्कियो होइन, तपाईँको हातमा ब्याग छ, के गरौँको कुरा छ होइन, तपाईँले अब दुइटै हातले बाँध्नुपर्छ, तपाईँ के भयो, तपाईँको सामान चाहिँ अरूलाई एकछिन यसो बोक्देऊ न भनेर साथीहरूलाई भन्नु पर्यो भने मोत्ते कुरे होइन, मोत्ते कुरे यसो समात्देऊ न भन्नु पर्यो भने मोत्ते कुरे समात्देऊ है, समातिदेऊ समात्देऊ भन्नु पर्यो भने मोत्ते कुरे भनेर भन्नु पर्यो है त। मोत्ते कुरे भनेको के रहेछ? समातिदेऊ भनेर भन्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है, मिठो बास्ना छ नि है, क्या दामी बास्ना आएको है, मिठो बास्ना छ नि है भन्नु पर्यो भने यी नियोई देस्ने, यी नियोई देस्ने, मिठो बास्ना छ नि है। यी नियोई देस्ने, यी भनेको मिठो अथवा राम्रो है, यहाँ बास्ना छ त्यही भएर मिठो बनाएको है, यी भनेको है राम्रो नै हो हुन चाहिँ, राम्रो बास्ना मतलब मिठो बास्ना, वाउ भनिन्छ नि होइन, त्यसलाई भन्छ यी नियोई देस्ने। यहाँ मेन इम्पोर्टेन्ट भनेको नियोई हो है, नियोई भनेको बास्ना, ठिक छ। यी नियोई देस्ने है, राम्रो बास्ना छ नि है, ठिक छ। यो चाहिँ तपाईँ खाना चाहिँ बासी भएर गनाउँछ नि त्यो बेलामा नि परेको हुन्छ। वारी नियोई देस्ने भने पनि हुन्छ अथवा नियोइगा सितै मास्ने है, बास्ना गरिरहेको छ नि है, मतलब चाहिँ गनाइरहेको छ। अब खानेकुरालाई गनायो भन्न हुँदैन भन्छन् नि त होइन, बसायो नै भन्छन् होइन, भन्नुपर्छ भन्छन् है, फेरि त्यो गनायो युज गर्नु नआउने त होइन, तर प्रायः जसो बुढापाकाहरूले खाना बसायो मतलब चाहिँ होइन यस्तो सुमेर हल्का मुख बिगारेर खाना बसाह भन्यो भने चाहिँ त्यो गनाएको हो भनेर बुझ्नुपर्छ अरे क्या। त्यसलाई चाहिँ जापानिजमा पनि सेम हुन्छ, निवै सितै मास्ने भनेको बास्ना गरिरहेछ मतलब त्यो चाहिँ गनाइरहेछ भन्न खोजेको है, ठिक छ। यी निवै भन्यो भने चाहिँ फेरि मिठो बास्ना छ नि है भनेर भनेको है त। यी निवै देस्ने मिठो बास्ना छ नि है, राम्रो बास्ना छ नि है भन्यो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, मिठो स्वाद छ नि है, क्या मिठो है यसको स्वाद त भन्नु पर्यो भने यी आजी देस्ने, आजी भनेको स्वाद है, निवै भनेको बास्ना है, स्वादलाई के भन्दो रहेछ? आजी। यी आजी देस्ने मिठो स्वाद छ नि है, यी आजी देस्ने भनेको मिठो स्वाद छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, गनाएको छ है, कस्तो गनाएको यार यो भन्नु पर्यो भने कुसाई देश। कुसाई देश भनेको गनाएको छ भनेको है। यो चाहिँ मान्छेहरूलाई पनि परेको हुन्छ जो कहिले नुहाउँदैन नि होइन, आच्छा कुसाई देश नै। यो चाहिँ अलिकति हाम्रो नेपालीमा छाडा बोलेको जस्तो गरेर पनि परेको हुन्छ, त्यस्तो प्रयोग चाहिँ हामीले नगरौँ। नर्मली चाहिँ कुसाई देश भनेको गनायो भन्ने हुन्छ, मान्छेलाई डाइरेक्ट क्या कुसाई यस्तो भन्ने हुन्छ, अलिकति छाडा बोले जस्तो हुन्छ। जापानिजमा छाडा पनि सभ्य तरिकाको छाडा हुन्छ, त्यही भएर हामी नेपालीलाई खासै यो त्यस्तो लाग्दैन होइन। कुसाई भनेको गनायो भनेको, अनि मान्छेहरूलाई नर्मली चाहिँ त्यो गनाएको छैन भने कुसाई भनेको अलिकति है गाली गरेको टाइपको, छाडा बोलेको टाइपको हुन्छ है। त्यही भएर यसको प्रयोग चाहिँ अलिकति सोचेर गर्नु पर्यो कहाँ गर्ने भनेर है। कुसाई देश भनेको नर्मल्ली गनाएको छ भनेर भनेको है त, ठिक छ। कुसाई देश भनेको गनाएको छ। अर्को हेरौँ, गोलो वस्तु के हो? गोलो वस्तु के हो? अब यहाँ मेन इम्पोर्टेन्ट भनेको गोलोलाई के भन्छ भन्ने कुरा है। मारुई भनेको गोलो है, मारु मात्रै पनि भन्छ, मारुई भन्दा पनि हुन्छ है। मारुई मोनोवा नान्देसका, गोलो वस्तु के हो? होइन, त्यहाँ हेब्बी धेरै कुराहरू छ, तपाईँले त्यो गोलो वस्तु के हो त्यो चाहिँ बुझ्नु भएन, चिन्नु भएन, तपाईँले के भन्न सक्नुहुन्छ? मारुई मोनोवा नान्देसका, गोलो वस्तु के हो? मारुई मोनोवा नान्देसका, गोलो वस्तु के हो भनेर सोध्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है त। नेक्स्टमा रहेको छ वर्गाकार वस्तु के हो है। अघि के थियो? गोलो थियो, वर्गाकार। वर्गाकारलाई भन्छ सिखाकु भन्छ है।
सिखाकुनो याचु, यो याचु भनेको नि इम्पोर्टेन्ट छ है। याचु भनेको इम्पोर्टेन्ट होइन कि, तर जापानिजहरूले चाहिँ मोनो युज गर्दैन, मोनोलाई याचु पनि भन्छ है। याचु भनेको वस्तु हो है, ठिक छ। सिखाकुनो याचु वा नान देसु का? वर्गाकार वस्तु के हो? यो याचु भनेको वस्तुलाई पनि भन्छ है। सिखाकुनो याचु वा नान देसु का? वर्गाकार वस्तु के हो है भनेर भनेको है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है। यो सिखाकु भनेको वर्गाकार नहुनु, जस चारवटा कोण भएको भनेर बुझ्नु पर्यो है। सी भनेको चारलाई सी भन्छ नि त होइन, खाकु भनेको कर्नर भनेको के, चारवटा कर्नर। नागाई सिखाकु भन्यो भने फेरि आयतकार हुन्छ है, फेरि यो त्यहाँ छ प्रब्लम है। सिखाकु मात्रै भनेको नर्मली चारवटा कोण भएको, चारवटा कोणलाई नर्मली वर्गाकार भन्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन, तर ठ्याक्कै त्यही मात्रै पनि होइन भन्न खोजेको है। सिखाकुनो याचु वा नान देसु का भनेको वर्गाकार वस्तु के हो भनेर सोधेको है त। अर्को हेरौँ, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् नि है, देखिन्छन् है, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् है। कस्तो त्यो ट्विन्सहरू क्या खतरा देखेछ है। मेन यसमा चाहिँ जुम्ल्याहा चाहिँ एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भन्दा पनि जस होइन हामीले अलिकति नयाँ हाम्रो लागि है। फुतागो भन्छ है, फुतागो भनेको जुम्ल्याहा भनेको है। सोनो फुतागो वा मात्ताकु नितेरु, सोनो फुतागो वा मात्ताकु नितेरु, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् है। सोनो भनेको त्यो जुम्ल्याहालाई भन्छ फुतागो, वा पार्टिकल भइहाल्यो, मात्ताकु भनेको एकदम बिल्कुलै भनेको है, नितेरु भनेको उस्तै देखिन्छन्, त्यो जुम्ल्याहा है बिल्कुलै सेम देखिन्छन् भन्न खोजेको है त, ठिक छ। सोनो फुतागो वा मात्ताकु नितेरु। ए फुतालाई कसरी सम्झिन सकिन्छ भने फुतारी भनेको दुईजना होइन, अनि कोदोमोको को, फुता कोलाई जोडेर फुतागो भएको है यो चाहिँ, ठिक छ। सोनो फुतागो वा मात्ताकु नितेरु भनेको चाहिँ त्यो जुम्ल्याहा उस्तै देखिन्छन् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा छ दिदी बहिनी कतिजना छन् है। हामीलाई दाजुभाइ चाहिँ पढियो, दिदी बहिनी चाहिँ अलिकति कम पढिन्छ नि त होइन। यो दिदी बहिनीलाई भन्छ सिमाई है। दिदी बहिनी कतिजना छन् भन्नु पर्यो भने सिमाई वा नान्निन देसु का? दिदी बहिनी कतिजना छन्? सिमाई वा नान्निन देसु का है। सिमाई भनेको दिदी बहिनी, नान्निन भनेको कतिजना, देसु का भनेको छन् भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ, दाजुभाइ कतिजना छन्? दाजुभाइ कतिजना छन्? अब अघि दिदीबहिनीलाई के भन्यो? सिमाई। र दाजुभाइलाई के भन्दो रहेछ? केउदाई भन्दो रहेछ है। केउदाई वा नान्निन देसु का? केउदाई भनेको दाजुभाइ है, कतिजना छन् भनेको नान्निन देसु का? दाजुभाइ केउदाई कतिजना छन्? नान्निन देसु का? केउदाई वा नान्निन देसु का? दाजुभाइ कतिजना छन् भनेर भनेको है त। अर्को हेरौँ, सेम एज हो नि है, तपाईँ र म सेम एज हो नि, उस्तै उस्तै वर्षको हो नि, तपाईँ पनि 25 वर्ष, म पनि 25 वर्ष। यसरी भन्नु पर्यो भने ओनाजी तोसी देसु ने, ओनाजी तोसी देसु ने, सेम एज छ नि है भन्नु पर्यो भने ओनाजी तोसी देसु ने। ओनाजी भनेको सेम, तोसी भनेको एज उमेर भनेको है, साल भनेको है, देसु ने हो नि है, सेम एज हो नि है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? ओनाजी तोसी देसु ने है त। अब अर्को नेक्स्ट हेरौँ है, मातृभाषा के हो? मातृभाषा के हो भन्नु पर्यो भने बोगो वा नानी देसु का? बोगो भनेको मातृभाषा है, यो छ इम्पोर्टेन्ट है। बोगो भनेको मातृभाषा, वा नानी देसु का? मातृभाषा के हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? बोगो वा नानी देसु का? मातृभाषा के हो है त। अब अर्को नेक्स्ट हेरौँ, अन्तर्राष्ट्रिय फोन। यो चाहिँ जापान गएपछि इम्पोर्टेन्ट हुन्छ है। तपाईँले जस्तो कुनै कुनै बेलामा इन्टरनेसनल कल गर्नुभयो भने तपाईँको 1 मिनटमै 600-700 काटिदिन्छ कि होइन। तपाईँले त नगर भने गर भने कि अथवा यति मिनट गर भनेको थाहा हुँदैन नि त होइन। इन्टरनेसनल कललाई के भन्दो रहेछ भन्दाखेरि कोकुसाई देनवा है। कोकुसाई देनवा भनेको चाहिँ इन्टरनेसनल कल है। अब यो कल गर्ने बेलामा के गर्ने अथवा यसरी गर उसरी गर, यो लिमिट हो, यताउता कुराहरू गर्छ। त्यो भनेको अन्तर्राष्ट्रिय फोन मेन इम्पोर्टेन्ट बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय फोनलाई भन्छ कोकुसाई देनवा। कोकुसाई देनवा भनेको अन्तर्राष्ट्रिय फोन। अब अर्को नेक्स्ट हेरौँ, वकिलको नाम के हो? यहाँ चाहिँ इम्पोर्टेन्ट वकिल है। वकिललाई भन्छ बेङ्गोसी है। बेङ्गोसिनो नामाए वा नान देसु का? वकिलको नाम के हो भन्नु पर्यो भने बेङ्गोसिनो नामाए वा नान देसु का है। वकिलको नाम के हो? बेङ्गोसिनो नामाए वा नान देसु का? वकिलको नाम के हो भनेको है त। बेङ्गोसी भनेको वकिल। अर्को हेरौँ है, वकिल खर्च कति हो? तपाईँ जस्तो जापान अप्लाई गर्नुहुन्छ, जापानमा सुरुमा वकिल खर्च भने 1.5-2 लाख माग्छ नि त होइन। त्यो वकिल खर्च कति हो भनेर सोध्नु पर्यो भने बेङ्गो रेउ वा इकुरा देसु का? बेङ्गो भनेको वकिल, रेउ भनेको चार्ज भनेको है, वा इकुरा देसु का कति हो, वकिल खर्च कति हो भनेर भन्नु पर्यो भने बेङ्गो रेउ वा इकुरा देसु का भनेर भन्नु पर्यो है त।
बढी गुलियो भएर खान सकिन भन्नु पर्यो भने आमा सुगिते ताबेरारेमासेन, आमा सुगिते ताबेरारेमासेन भनेर भन्नु पर्यो है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है त। रक्सी धेरै पिएर चल्नै सकेन, लास्टै धेरै खाइएछ रक्सी होइन, त्यही भएर चल्न अगाडि बढ्नै सकेन भन्नु पर्यो भने ओसाके ओ नोमी सुगिते उगोके नाइ देस, उगोके नाइ देस है। ओसाके भनेको रक्सी भइहाल्यो, नोमी मासको नोमी, सुगिते भनेको बढी भएर है। अगाडिको जुन कुरा त्यो कुरा बढी हुनु है। अघि हामीले आमा सुगिते भनेको थियो, अब नोमी सुगिते बढी पिएर उगोके नाइ देस चल्न सकिन। ओसाके ओ नोमी सुगिते उगोके नाइ देस, रक्सी बढी धेरै पिएर चल्न सकिन है त। अर्को नेक्स्ट हेरौँ, समयमा पुगिँदैन होला अथवा यो समयमा पुगिँदैन होला अरू बेलामा नि परेको हुन्छ है। जस्तै होइन, तपाईँलाई कसैले केही काम दियो, ल भोलिको 10 बजीसम्म यो काम भ्याएर चाहिँ आउनुहोस् है, तपाईँलाई लाग्यो ओहो यो त भोलि 10 बजीसम्म भ्याउन सकिँदैन, त्यो बेलामा नि परेको हुन्छ यो। मानी आवानाइ, मानी आवानाइ खामोसिरेमासेन है। यो कुनै ठाउँमा पुग्नु, समयमा चाहिँ पुग्नु चाहिँ मानी आइमास, समयमा त्यो कुरा गर्न नसक्नु, जुनसुकै कुरा पनि भयो कि है, त्यो कुरा गर्न नसक्नु चाहिँ मानी आवानाइ है। यसरी बुझ्नु पऱ्यो है। यो खामोसिरेमासेन भनेको चाहिँ होला भनेको है, ठिक छ। मानी आवानाइ खामोसिरेमासेन, यो नेगेटिभ जस्तो देखिन्छ, यो नेगेटिभ होइन, यो चाहिँ होला भनेको है, ठिक छ। मानी आवानाइ खामोसिरेमासेन है, समयमा हुँदैन होला, पुगिँदैन होला, जुनसुकै कुरामा नि यो प्रयोग गर्न मिल्यो। समयभन्दा अगाडि यो गर्न सकिँदैन अथवा समयमा पनि यो काम गर्न सकिँदैन, अलिक बढी समय लाग्छ भन्नु पर्यो भने यो भन्नु पर्यो है, मानी आवानाइ खामोसिरेमासेन है, समयमा पुगिँदैन होला, समयमा भ्याइँदैन होला, वाट एभर है, जे नि हुन सक्यो है, ठिक छ। ल यसलाई युज गर्नुपर्ने के रहेछ, मानी आवानाइ खामोसिरेमासेन, मानी आवानाइ खामोसिरेमासेन। अब अर्को हेरौँ, आजकल केही पनि गरेको छैन, आजकल यत्तिकै बसिरहेको छ, केही गरेको छैन भन्नु पर्यो भने साइकिन नानी मो सितेनाइ देश, साइकिन नानी मो सितेनाइ देश, आजकल केही पनि गरेको छैन। साइकिन भनेको आजकल, केही पनि भनेको नानी मो गरेको छैनलाई सितेनाइ देश, आजकल केही पनि गरेको छैन, जस्ट घरमा चिल गर्दै बस्दै होइन, त्यसलाई के भन्छ, साइकिन नानी मो सितेनाइ देश, आजकल केही पनि गरेको छैन। अब अर्को नेक्स्ट हेरौँ है त। आजकल कतै पनि गएको छैन, अघि केही पनि गरेको छैन, यसमा चाहिँ कतै पनि गएको छैन भनेर भन्नु पर्यो भने साइकिन भनेको आजकल भइहाल्यो है, कतै पनि भनेको दोकोमो, गएको छैनलाई इत्तेनाइ देश, साइकिन दोकोमो इत्तेनाइ देश, आजकल कतै पनि गएको छैन, केही कतै गएको छैन यार, आजकल जान एकदम मन लाग्छ, टुर जान मन लाग्छ, तर साथी नभएर कहीँ पनि गएको छैन। साइकिन दोकोमो इत्तेनाइ देश, आजकल कतै पनि गएको छैन भन्नु पर्यो भने यो भन्नुपर्ने रहेछ है त। साइकिन दोकोमो इत्तेनाइ देश, आजकल कतै पनि गएको छैन। अब अर्को हेरौँ, फुल किनेर देऊ है, फुल किनेर देऊ, जस्तो आज भ्यालेन्टाइन डे हो नि त होइन है, त्यही भएर फुल किनेर देऊ भनेर भन्नु पर्यो भने हाना ओ खात्ते कुरे, हाना ओ खात्ते कुरे, फुल किनेर देऊ भन्नु पर्यो भने हाना ओ खात्ते कुरे है। हाना भनेको फुल, खात्ते खाइमासको त्यो भइहाल्यो, कुरे भनेको देऊ भनेको है, कुरे मासको कुरे मात्रै भएको है। हाना ओ खात्ते कुरे भनेको फुल किनेर देऊ भनेको यो सम्मान नगर्नुपर्ने मान्छेहरूलाई प्रयोग गर्ने है, सम्मान गर्नुपर्ने मान्छेहरूलाई यो भन्न मिल्दैन है, ठिक छ। कुरे भनेर यसरी वर्ड युज गर्न मिल्दैन है। हाना ओ खात्ते कुरे भनेको फुल किनेर देऊ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, सहयोग गरिदेऊ। मैले यो एक्लै भ्याएन, मलाई हेल्प गरिदेऊ न भनेर भन्नु पर्यो भने तेचुदात्ते कुरे, सहयोग गर भनेको तेचुदात्ते कुदासाई भयो होइन, सहयोग गरिदेऊ भन्नु पर्यो भने तेचुदात्ते कुरे भनेर भन्नु पर्यो। आफूलाई आफ्नो लागि हो है, यो कुरे भन्दाखेरि आफूलाई सहयोग गर्ने, अरूलाई होइन है। तेचुदात्ते कुरे भनेको सहयोग गरिदेऊ भनेर भनेको आफूलाई, आफूले के काम गरिरहेछ होइन, मलाई अरू काम गर्न भ्याएन, ओ एक्लै लास्टै गाह्रो भयो क्या यार होइन, तेचुदात्ते कुरे भन्यो भने सहयोग गरिदेऊ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, पर्खिदेऊ। पर्खिदेऊ भनेको मात्ते कुरे, पर्खिदेऊ, ओए मलाई 2 मिनट लाग्छ होला, म आइहालेँ एकछिन है, मात्ते कुरे है, एकछिन पर्खिदेऊ है मलाई प्लिज यार, म एक्लै त एकदम डर लाग्छ मलाई होइन, पर्खिदेऊ है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, मात्ते कुरे है। पर्खिदेऊ भने के रहेछ, मात्ते कुरे, पर्ख्यौ भनेर भनेको है त। अब अर्को हेरौँ, समातिदेऊ, मोत्ते कुरे। अब यो कति बेला प्रयोग गर्ने भन्दाखेरि जस्तो तपाईँले चाहिँ तपाईँको जुत्ताको लेस फुत्कियो हैन, तपाईँको हातमा ब्याग छ, के गरौँको कुरा छ हैन, तपाईँले अब दुइटै हातले बाँध्नुपर्छ। तपाईँ के भयो, तपाईँको सामान चाहिँ अरूलाई एकछिन यसो बोक्देऊ न भनेर साथीहरूलाई भन्नु पर्यो भने मोत्ते कुरे हैन, मोत्ते कुरे यसो समात्देऊ न भन्नु पर्यो भने मोत्ते कुरे समात्देऊ है, समातिदेऊ, समात्देऊ भन्नु पर्यो भने मोत्ते कुरे भनेर भन्नु पर्यो है त। मोत्ते कुरे भनेको के रहेछ? समातिदेऊ भनेर भन्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। मिठो बास्ना छ नि है, क्या दामी बास्ना आएको है, मिठो बास्ना छ नि है भन्नु पर्यो भने यी निओई देस्ने, यी निओई देस्ने, मिठो बास्ना छ नि है। यी निओई देस्ने, यी भनेको मिठो अथवा राम्रो है, यहाँ बास्ना छ त्यही भएर मिठो बनाएको है। यी भनेको है राम्रो नै हो, हुन चाहिँ राम्रो बास्ना मतलब मिठो बास्ना, वाउ भनिन्छ नि हैन, त्यसलाई भन्छ यी निओई देस्ने। यहाँ मेन इम्पोर्टेन्ट भनेको निओई हो है, निओई भनेको बास्ना, ठिक छ। यी निओई देस्ने है, राम्रो बास्ना छ नि है, ठिक छ। यो चाहिँ तपाईँ खाना चाहिँ बासी भएर गनाउँछ नि, त्यो बेलामा नि परेको हुन्छ। वारुई निओई देस्ने भने पनि हुन्छ, अथवा निओईगा सितै मास्ने है, बास्ना गरिरहेको छ नि है, मतलब चाहिँ गनाइरहेको छ। अब खानेकुरालाई गनायो भन्न हुँदैन भन्छन् नि त होइन, बसायो नै भन्छन् होइन, भन्नुपर्छ भन्छन् है। फेरि त्यो गनायो युज गर्नु नआउने त होइन, तर प्रायः जसो बुढापाकाहरूले खाना बसायो मतलब चाहिँ होइन, यस्तो सुमेर हल्का मुख बिगारेर खाना बसाहा भन्यो भने चाहिँ त्यो गनाएको हो भनेर बुझ्नुपर्छ अरे क्या। त्यसलाई चाहिँ जापानिजमा पनि सेम हुन्छ, निओई सिते मास्ने भनेको बास्ना गरिरहेछ मतलब त्यो चाहिँ गनाइरहेछ भन्न खोजेको है, ठिक छ। यी निओई भन्यो भने चाहिँ फेरि मिठो बास्ना छ नि है भनेर भनेको है त। यी निओई देस्ने मिठो बास्ना छ नि है, राम्रो बास्ना छ नि है भन्ने भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, मिठो स्वाद छ नि है, क्या मिठो है यसको स्वाद त भन्नु पर्यो भने यी आजी देस्ने, आजी भनेको स्वाद है, निओई भनेको बास्ना है, स्वादलाई के भन्दो रहेछ? आजी। यी आजी देस्ने मिठो स्वाद छ नि है, यी आजी देस्ने भनेको मिठो स्वाद छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, गनाएको छ है, कस्तो गनाएको यार यो भन्नु पर्यो भने कुसाई देश, कुसाई देश भनेको गनाएको छ भनेको है। यो चाहिँ मान्छेहरूलाई पनि परेको हुन्छ जो कहिले नुहाउँदैन नि होइन, आच्छा कुसाई देश नै। यो चाहिँ अलिकति हाम्रो नेपालीमा छाडा बोलेको जस्तो गरेर पनि परेको हुन्छ, त्यस्तो परेको चाहिँ हामीले नगरौँ। नर्मली चाहिँ कुसाई देश भनेको गनायो भन्ने हुन्छ, मान्छेलाई डाइरेक्ट क्या कुसाई यस्तो भन्ने हुन्छ, अलिकति छाडा बोले जस्तो हुन्छ। जापानिजमा छाडा पनि सभ्य तरिकाको छाडा हुन्छ, त्यही भएर हामी नेपालीलाई खासै यो त्यस्तो लाग्दैन होइन। कुसाई भनेको गनायो भनेको, अनि मान्छेहरूलाई नर्मली चाहिँ त्यो गनाएको छैन भने कुसाई भनेको अलिकति है गाली गरेको टाइपको, छाडा बोलेको टाइपको हुन्छ है। त्यही भएर यसको प्रयोग चाहिँ अलिकति सोचेर गर्नु पर्यो कहाँ गर्ने भनेर है। कुसाई देश भनेको नर्मल्ली गनाएको छ भनेर भनेको है त, ठिक छ। कुसाई देश भनेको गनाएको छ। अर्को हेरौँ, गोलो वस्तु के हो? गोलो वस्तु के हो? अब यहाँ मेन इम्पोर्टेन्ट भनेको गोलोलाई के भन्छ भन्ने कुरा है। मारुई भनेको गोलो है, मारु मात्रै पनि भन्छ, मारुई भन्दा पनि हुन्छ है। मारुई मोनोवा नान देसका, गोलो वस्तु के हो? होइन, त्यहाँ हेब्बी धेरै कुराहरू छ, तपाईँले त्यो गोलो वस्तु के हो त्यो चाहिँ बुझ्नु भएन, चिन्नु भएन, तपाईँले के भन्न सक्नुहुन्छ? मारुई मोनोवा नान देसका, गोलो वस्तु के हो? मारुई मोनोवा नान देसका, गोलो वस्तु के हो भनेर सोध्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है त। नेक्स्टमा रहेको छ वर्गाकार वस्तु के हो है। अघि के थियो? गोलो थियो, वर्गाकार। वर्गाकारलाई भन्छ सिखाकु भन्छ है। सिखाकुनो याचु, यो याचु भनेको नि इम्पोर्टेन्ट छ है। याचु भनेको इम्पोर्टेन्ट होइन कि, तर जापानिजहरूले चाहिँ मोनो युज गर्दैन, मोनोलाई याचु पनि भन्छ है। याचु भनेको वस्तु हो है, ठिक छ। सिखाकुनो याचु वा नान देसका, वर्गाकार वस्तु के हो? यो याचु भनेको वस्तुलाई पनि भन्छ है। सिखाकुनो याचु वा नान देसका, वर्गाकार वस्तु के हो है भनेर भनेको है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है। यो सिखाकु भनेको वर्गाकार नहुनु जस चारवटा कोण भएको भनेर बुझ्नु पर्यो है। सी भनेको चारलाई सी भन्छ नि त होइन, खाकु भनेको कर्नर भनेको के, चारवटा कर्नर। नागाई सिखाकु भन्यो भने फेरि आयतकार हुन्छ है, फेरि यो त्यहाँ छ प्रब्लम है। सिखाकु मात्रै भनेको नर्मली चारवटा कोण भएको, चारवटा कोणलाई नर्मली वर्गाकार भन्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन, तर ठ्याक्कै त्यही मात्रै पनि होइन भन्न खोजेको है। सिखाकुनो याचु वा नान देसका भनेको वर्गाकार वस्तु के हो भनेर सोधेको है त। अर्को हेरौँ, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् नि है, देखिन्छन् है, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् है। कस्तो त्यो ट्विन्सहरू क्या खतरा देखेछ है। मेन यसमा चाहिँ जुम्ल्याहा चाहिँ एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट भन्दा पनि जस होइन हामीले अलिकति नयाँ हाम्रो लागि है। फुतागो भन्छ है, फुतागो भनेको जुम्ल्याहा भनेको है। सोनो फुतागो वा मात्ताकु नितेरु, सोनो फुतागो वा मात्ताकु नितेरु, त्यो जुम्ल्याहा उस्तै देखिन्छन् है। सोनो भनेको त्यो जुम्ल्याहालाई भन्छ फुतागो, वा पार्टिकल भइहाल्यो, मात्ताकु भनेको एकदम बिल्कुलै भनेको है, नितेरु भनेको उस्तै देखिन्छन्, त्यो जुम्ल्याहा है, बिल्कुलै सेम देखिन्छन् भन्न खोजेको है त, ठिक छ। सोनो फुतागो वा मात्ताकु नितेरु। फुतालाई कसरी सम्झिन सकिन्छ भने फुतारी भनेको दुईजना होइन, अनि कोदोमोको को, फुता कोलाई जोडेर फुतागो भएको है यो चाहिँ, ठिक छ। सोनो फुतागो वा मात्ताकु नितेरु भनेको चाहिँ त्यो जुम्ल्याहा उस्तै देखिन्छन् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा छ दिदी बहिनी कतिजना छन् है। हामीलाई दाजुभाइ चाहिँ पढियो, दिदी बहिनी चाहिँ अलिकति कम पढिन्छ नि त होइन। यो दिदी बहिनीलाई भन्छ सिमाई है। दिदी बहिनी कतिजना छन् भन्नु पर्यो भने सिमाई वा नान्निन देसका। दिदी बहिनी कतिजना छन्, सिमाई वा नान्निन देसका है। सिमाई भनेको दिदी बहिनी, नान्निन भनेको कतिजना, देसका भनेको छन् भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ, दाजुभाइ कतिजना छन्, दाजुभाइ कतिजना छन्। अब अघि दिदी बहिनीलाई के भन्यो? सिमाई। र दाजुभाइलाई के भन्दो रहेछ? केउदाई भन्दो रहेछ है। केउदाई वा नान्निन देसका, केउदाई भनेको दाजुभाइ है, कतिजना छन् भनेको नान्निन देसका, दाजुभाइ केउदाई कतिजना छन्, नान्निन देसका, केउदाई वा नान्निन देसका, दाजुभाइ कतिजना छन् भनेर भनेको है त। अर्को हेरौँ, सेम एज हो नि है, तपाईँ र म सेम एज हो नि, उस्तै उस्तै वर्षको हो नि, तपाईँ पनि 25 वर्ष, म पनि 25 वर्ष, यसरी भन्नु पर्यो भने ओनाजी तोसी देसने, ओनाजी तोसी देसने, सेम एज छ नि है भन्नु पर्यो भने ओनाजी तोसी देसने। ओनाजी भनेको सेम, तोसी भनेको एज, उमेर भनेको है, साल भनेको है, देसने हो नि है, सेम एज हो नि है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? ओनाजी तोसी देसने है त। अब अर्को नेक्स्ट हेरौँ है, मातृभाषा के हो? मातृभाषा के हो भन्नु पर्यो भने बोगो वा नानी देसका। बोगो भनेको मातृभाषा है, यो छ इम्पोर्टेन्ट है। बोगो भनेको मातृभाषा, वा नानी देसका, मातृभाषा के हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? बोगो वा नानी देसका, मातृभाषा के हो है त। अब अर्को नेक्स्ट हेरौँ, अन्तर्राष्ट्रिय फोन। यो चाहिँ जापान गएपछि इम्पोर्टेन्ट हुन्छ है। तपाईँले जस्तो कुनै कुनै बेलामा इन्टरनेसनल कल गर्नुभयो भने तपाईँको 1 मिनटमै 600-700 काटिदिन्छ कि होइन। तपाईँले नगर भने, गर भने कि अथवा यति मिनट गर भनेको थाहा हुँदैन नि त होइन। इन्टरनेसनल कललाई के भन्दो रहेछ भन्दाखेरि कोकुसाई देनवा है। कोकुसाई देनवा भनेको चाहिँ इन्टरनेसनल कल है। अब यो कल गर्ने बेलामा के गर्ने अथवा यसरी गर उसरी गर, यो लिमिट हो, यताउता कुराहरू गर्छ। त्यो भनेको अन्तर्राष्ट्रिय फोन मेन इम्पोर्टेन्ट बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय फोनलाई भन्छ कोकुसाई देनवा। कोकुसाई देनवा भनेको अन्तर्राष्ट्रिय फोन। अब अर्को नेक्स्ट हेरौँ, वकिलको नाम के हो? यहाँ चाहिँ इम्पोर्टेन्ट वकिल है। वकिललाई भन्छ बेङ्गोसी है। बेङ्गोसी नो नामाए वा नान देसका, वकिलको नाम के हो भन्नु पर्यो भने बेङ्गोसी नो नामाए वा नान देसका है। वकिलको नाम के हो? बेङ्गोसी नो नामाए वा नान देसका, वकिलको नाम के हो भनेको है त। बेङ्गोसी भनेको वकिल। अर्को हेरौँ है, वकिल खर्च कति हो? तपाईँ जस्तो जापान अप्लाई गर्नुहुन्छ, जापानमा सुरुमा वकिल खर्च भने 1.5-2 लाख माग्छ नि त होइन। त्यो वकिल खर्च कति हो भनेर सोध्नु पर्यो भने बेङ्गो रेउ वा इकुरा देसका। बेङ्गो भनेको वकिल, रेउ भनेको चार्ज भनेको है, वा इकुरा देसका कति हो, वकिल खर्च कति हो भनेर भन्नु पर्यो भने बेङ्गो रेउ वा इकुरा देसका भनेर भन्नु पर्यो है त। अर्को हेरौँ, यति मात्रै छ। Thanks for watching. मिते कुरेते आरिगातो गोजाइमासु। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गरायो भन्ने आश लिइरहेका छौँ। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्सो नि गम्बरिमासो। बाई।